हाम्रो आइल्यान्डतिरको यात्रा सुरु भएको छ। यस्तो निलो पानी छ नि यो। This seems good है, नेपाली स्टाइलको छ त। हाम्रो फुड रेडी भइसकेको छ। दमकबाट बेलडाँगी सिटीमा अटोमा गएको जस्तो फिल भइरहेको छ क्या। How much per coconut?
Coconut is 100 pesos Mexican.
नेपालकै जस्तो क्या, नेपालमा चाहिँ हामी उखुको झोल खाँदै हिँड्थ्यौँ। चुरोस खान रोकेको छौँ बाटोमा।
Churro dorado, amigo.
Good morning अनि नमस्कार, all the way from Cancun, Mexico. यो हाम्रो आफ्नै private swimming pool for few days. अनि रुममै अहिले अब हामी ब्रेकफास्ट मगाउँछौँ अनि ब्रेकफास्ट गरेर रुममै आइल्यान्डतिर घुम्न जाने प्लान छ। 12 बजीतिर गाडी पिकअप गर्न आउँछ अनि आइल्यान्डतिर क्रुजले लान्छ कि बोट कुनले केले लान्छ थाहा छैन। रमाइलो हुनेवाला छ आजको ब्लग पनि। अहिले चाहिँ हामी रेडी भएर आइल्यान्डतिर हिँडेको। पर गाडी आएको छ होला लबीमा, त्यहाँबाट गाडी चढेर अलिक परसम्म गएर अनि त्यहाँबाट बोट हुन्छ कि के हुन्छ चढेर अनि आइल्यान्डतिर जानेछौँ हामी। हाम्रो टुर स्टार्ट भइसकेको छ। हामी चाहिँ यहाँ बसबाट ओर्लिसक्यौँ अनि यहाँ बोट चढ्नुपर्ने होला। बोट चढेर अनि हामी जानेछौँ इस्ले मुहारेस आइल्यान्ड। यो बोटले लाने रे, 1.5 घन्टा जति लाग्छ रे। नेपाली दिदीहरू पनि भेट्यौँ हामीले चाहिँ, त्यहाँ बोटमा तल बसिरहनु भएको छ। हामी नेपाली बोलेको सुन्नुभएछ अनि सोध्दै हुनुहुन्थ्यो, कोलोराडोबाट हुनुहुँदो रहेछ। हाम्रो आइल्यान्डतिरको यात्रा सुरु भएको छ। उहाँहरू नि नेपाली हुनुहुँदो रहेछ, दाइ दिदीहरू। यहाँनिर चाहिँ अब स्नोक्लिङ सुरु हुन आँटेको रे। यो सबै बोटहरूबाट स्नोक्लिङ गर्दै। पहिले गर्नुभएको तपाईँहरूले चाहिँ? फर्किने क्रम जारी छ। अब चाहिँ हाम्रो नेक्स्ट ट्रिप डाइरेक्ट आइल्यान्डतिर हुनेछ। रमाइलो भइरहेको छ। यस्तो निलो पानी छ नि यो।
Y ustedes no tienen pico. Júntense todos, que voy a hacer un truco.
South बिचमा आएको छौँ। यहाँनिर हामीलाई चाहिँ फुडहरू सबै थोक फ्री छ। ग्रासियास। ग्रासियो। हामी चाहिँ यहाँबाट अब ओर्लिँदै चप्पलहरू चाहिँ भित्र लाउन नदिएर यिनीहरूले यसै राखिदिएको थियो। यहाँ अर्को बोट पनि आयो। पतायाको याद आइरहेको अवस्था, अलिक वेल म्यानेज्ड भनौँ न। त्यहाँ त पानीमै ओह्रालिदिन्थ्यो।
You guys are gonna be here till 4 o'clock, right? You two as well.
Okay.
All right, guys, Juanito.
Buffet लागिरहेको छ, मिठो बास्ना आइरहेको छ। This seems good है, नेपाली स्टाइलको छ त। यहाँ सेकुवाहरू रहेछ। हाम्रो फुड रेडी भइसकेको छ अनि यहाँनिर हामी चाहिँ खाना लागेको छौँ। यहाँ बुफे लागिरहेछ, त्यहाँबाट जे मनपर्छ आफूलाई त्यही ल्याउने हो, खाने हो। यता दाइ दिदीहरू पनि खाना बस्नुभयो। यता पार्टी चलिरहेछ, म्युजिकहरू छ। यहाँ एक दुईवटा फोटो खिच्यौँ, घुम्दैछौँ अब यत्तिकै। हामी चाहिँ यत्तिकै घुमिरहेछौँ, यहाँ केही पाउँछ भने लिनु पऱ्यो भनेर। हामी चाहिँ यहाँनिर टोपी अनि के के किन्न आएको, यी नजिकै रहेछ र घामले मेरो चाहिँ पुरा निधारहरू पोले जस्तो भएर चाहिँ यो काउबोय ह्याट किनेर लगाउन आँटेको।
हाम्रो चाहिँ अब फर्किने बेला हुँदैछ अनि यहाँ भेला हुँदैछौँ हाम्रो सबै एउटै ग्रुपको मान्छेहरू। Bye bye South Beach. हामी अब नर्थतिर जाँदैछौँ, यही आइल्यान्डको नर्थतिर। अलिक शीतल भयो धन्न अहिले। चप्पल त्यहाँ छोड्यो, उनीहरूले खुट्टा पखालिदिन्छ अनि मात्र बोटमा चढाउँछ। बोट सफा राख्नलाई होला। यो अर्को ग्रुपको होला।
Thank you.
Gracias. खुट्टा धोइदिन्छ पुरा यहाँ बाल्टीले पानी तानेर, इनारबाट निकाले जस्तै।
Big Bird.
त्यहाँ कस्तो मजा रहेछ झन्, हेर नि त, यस्तो स्लाइड पनि रहेछ।
I'm a brown boy. ਗੱਭਰੂ ਨੂੰ ਮੰਨ ਜਾਣਾ ਮੰਨ ਅੱਲ੍ਹੜੇ, ਅੱਖ ਬਣਾ ਕੇ ਦੀ ਸ਼ਾਟਿੰਗਾਂ ਦੀ ਲੜੇ,
हिन्दी कि छ त नि?
Punjabi.
ਦਿਲਾਂ ਤੇ ਨਿਸ਼ਾਨੇ ਸਿੱਧੇ ਮਾਰਦੀ ਆ। ਪੂਰੀ ਠੋਕ ਠੋਕ ਰੱਖਦਾ, ਡੇਂਜਰ ਤੇ ਜਾਨਲੇਵਾ ਸ਼ੌਂਕ ਰੱਖਦਾ, ਦੂਰੀ ਫੁੱਟ ਦੀ ਬਣਾ ਕੇ ਐ ਮੰਡੀਰ ਖੜਦੀ, ਡੱਬ ਵਿੱਚ ਭਰ ਕੇ ਗਲਾਉਕ ਰੱਖ।
यहाँ रमाइलो छ जस्तो छ।
Shopping tequila paper straight ahead, beach that way.
Okay,
620.
620। Alright. हामी चाहिँ यहाँ बाहिर निस्क्यौँ अनि बाहिर चाहिँ पुरै गल्फ कार्ट लिने, ट्याक्सी लिने एक घन्टाको लागि भनेर सोध्दो रहेछन्। बरफ खाने यहाँ हेर न कुल्फी, नेपालमा यसरी नै बेच्थ्यो नि। पब्लिक बिच होला यो चाहिँ। अहिले चाहिँ हामी गल्फ कार्ट रिजर्भ गरेर कुदाउँदै एक घन्टाको लागि $50। अनि एक घन्टामा इनफ हुँदो रहेछ यो आइल्यान्ड घुम्नको लागि, त्यही भएर गाडीभन्दा अलिक डिफ्रेन्ट हुँदो रहेछ, तर गाडी जस्तो जस्तै रहेछ कुदाउनु चाहिँ। सो सिट बेल्ट नहुँदा चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या, के भएन भएन जस्तो गरेर। मलाई चाहिँ अहिले दमकबाट बेलडाँगी सिटीमा अटोमा गएको जस्तो फिल भइरहेको छ क्या। कन्स्ट्रक्सन भइरहेको घरहरू, सानो बाटो, सानो सानो पसल, अनि यो सिटी अटोहरू जस्तो सेम क्या।
सानो बाटो होइन, सानो सानो पसल।
अप्ठ्यारो अप्ठ्यारो तर रमाइलो भइरहेछ।
नयाँ एक्सपिरियन्स।
लडेर एकदमै धेरै कालो भएको फिल भइरहेछ मलाई चाहिँ। हाम्रो कार्ट चाहिँ यो हो, यहाँ पार्क गरेको छौँ। अनि यहाँनिर कोकोनट जुस कि के, कोकोनटको पानी खानु पऱ्यो भनेर रोकेको। How much per coconut?
Coconut is 100 pesos Mexican.
Dollar?
Dollar is the $7.
$7 for one?
Yes.
You have cold?
Yes.
Can you have one?
Okay.
फ्रिजबाट निकालेर कोल्ड, नेपालकै जस्तो क्या। नेपालमा चाहिँ हामी उखुको झोल खाँदै हिँड्थ्यौँ। रमाइलो हुँदो रहेछ यो पनि। सुरुमा बानी हुन चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, but we are having fun. खाँदै जाने। ग्रासियास। यहाँबाट यो ड्रिङ्क गर्दै जान लागेको। रमाइलो भइरहेछ है, नेपालकै फिल हो। I don't know why. हाम्रो सामान चाहिँ यहाँ पछाडि छ। नरिवलको पानी खाँदै अब हिँड्न लागेको। यो कार्ट पनि कुदाउन ठिकै सजिलै रहेछ गाडी जस्तै। यो अहिले अफ छ, यसलाई राइटतिर गरेपछि अन हुँदो रहेछ। यो लेफ्टपट्टिको स्टप ब्रेक भयो भने राइटपट्टिको चाहिँ एक्सिलेटर भनौँ न त्यो चाहिँ, तर गाडीभन्दा चाहिँ मजाले दबाउनु पर्दो रहेछ। गाडीमा चाहिँ च्यास्स छुँदा कुद्थ्यो भने। अनि यहाँनिर चाहिँ अहिले न्युट्रलमा छ, राइटतिर गऱ्यो भने रिभर्स, लेफ्टतिर गऱ्यो भने फरवर्ड हुँदो रहेछ। Let's go है त। अब घाम पो लाग्यो, अघि त शीतल भएको थियो। अब यहाँनिर कस्तो मिठो बास्ना आयो।
त्यही त।
यहाँ चुरोस खान रोकेको छौँ बाटोमा, चिनीको भारी हुन्छ भने चाहिँ यो जस्ट ट्राई गर्नलाई।
Churro dorado, amigo.
$3 अरे।
Here, please.
Gracias. हामीले चाहिँ कार्ड बुझाइसक्यौँ। अब यताबाट घुम्दै घुम्दै, अघि त शीतल भएको थियो, फेरि घाम आयो नि त नि। इस्ला मुहारस आइल्यान्डमा रमाइलो भयो जे होस्। I don't know pronunciation पनि भएको छ कि छैन हाम्रो। यहाँबाट चाहिँ अब फर्किन लागेको, बोट आइसक्यो यहाँ। सनसेट एकदमै राम्रो देखिरहेको छ।
My girl is happy, rolling on a fast. Don't need no mansion to get romance. She's super fine, double.
यता दिदीको बर्थडे रे आज। ह्याप्पी बर्थडे दिदी। Cheers to good health, right? उता माथि हुनुहुन्छ अर्को जोडी। सनसेट हेर्दै अब हाम्रो यो बोट पनि आफ्नो गन्तव्यमा पुग्न लागेको छ। त्यस पछाडि हाम्रो गन्तव्य रहनेछ 20 मिनट जतिको बसमा चढेर अनि गएर फ्रेस भएर डिनर लिएर रेस्ट गर्नेछौँ। अनि त्यहाँ साइलेन्ट पार्टी पनि छ। Maybe we gonna attend silent party also in hotel. Let's see.
Adios. I love it, I love it. Amigos, welcome back to Cancun. Mi casa es tu casa. Hasta la vista.
ओहो,
You got it, boy. Let's go.
रमाइलो हुँदाहुँदै हाम्रो टुर सकिएको छ।
Used to spend my nights out.
Gracias, my friend, gracias.
Yes, sir.
रमाइलो भयो। Gracias.
Sir, thank you so much.
Thank you, senor. यो बोट त अनि पुरै खुइलैसकेछ त। दिदी दाईहरूलाई नि भेटेर खुसी लाग्यो। हामी चाहिँ अघि रुम आइपुगेको अनि फ्रेस भएर अहिले चाहिँ यहाँनिर साइलेन्ट पार्टीतिर जाँदैछौँ। हेडफोन दिएको हुन्छ, हेडफोन लगायो अनि कुन गाना बज्छ त्यसमा हल्लियो। Let's see, first time हुन चाहिँ साइलेन्ट पार्टीमा। अनि त्यस पछाडि चाहिँ हामी इटालियन रेस्टुरेन्ट डिनरको लागि जान्छौँ। सुरुमा हेडफोन चाहिँ यहाँ लिनु पर्यो। यहाँनिर हेडफोन पाइसक्यौँ हामीले चाहिँ। साइलेन्ट पार्टी हो यो चाहिँ। अनि सबैको हेडफोनमा आफ्नो पाराको गाना बजिरहेको छ। च्यानल चेन्ज गर्दा हुन्छ, सबैले एउटै गाना इन्जोय गरे जस्तो छन्। गाना भन्दा नि अहिले चाहिँ उसले बिट बक्सिङ गरिरहेको छ। युट्युबरहरू हामी ब्लग बनाउनेलाई चाहिँ बेस्ट हुने रहेछ, कपिराइट पनि आउने भएन, मान्छेहरू आफ्नै पाराले इन्जोय गरिरहेको हुन्छन्। हो, यहाँ चाहिँ पार्टी चलिरहेकै छ, तर हामी चाहिँ अब डिनरको लागि रिजर्भेसन टाइम भयो हाम्रो। डिनरको लागि अहिले चाहिँ यो इटालियन रेस्टुरेन्टमा आएको छौँ। हेलो, हामी चाहिँ यहाँ बसिरहेको छौँ। कसको बर्थडे रहेछ आज।
मैले चाहिँ चिकन सुप मगाएको थिएँ, यस्तो हुँदो रहेछ चिकन सुप चाहिँ। स्यामले मोमो आएछ त भनेपछि चिकन सुप अरे। अरू फुड नि वेट गरिरहेको छौँ। हाम्रो पिज्जा अनि पास्ता आएको छ यहाँनिर। हेर्दै मिठो छ है स्याम?